नमस्कार एभ्रिवान, आज पनि फेरि आएको छु है साथीहरू। तपाईहरुलाई कथा कस्तो लाग्दछ है साथीहरू? यस्तो कथाहरू जीवनमा बार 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 सुनिरहनुपर्छ है साथीहरू। जति सुन्यो उति हामीले अदृश्यको धन सम्पत्ति प्राप्त हुन्छ। जति सुन्यो उति हामीले तपाई हाम्रो मनलाई शुद्ध सफा बनाउन सकिन्छ। हामी शरीर हेर्छौँ यसरी ऐना राखेर कस्तो छ, मैला छ कि छैन भनेर हेर्छौँ भने, तर यो भित्रको मनलाई हेर्ने भनेको नि यही कथा घटनाहरू सुनेर म ठिक छु कि छैन, मैले कस्तो काम गर्दैछु, यो कुराहरू चाहिँ पत्ता लगाउन सकिन्छ। यदि राम्रो काम गर्दैछु भने ल ठिक छ, म अघि बढ्छु भन्ने हो। यदि राम्रो काम छैन भने हैट यस्तो गर्नु हुँदैन रहेछ भन्ने खालको चाहिँ मनमा दिमागमा छाप बसाउनु चाहिँ पर्छ, आवश्यक छ। ताकि हर पल हमेसा जति बेला पनि जहिले पनि राम्रो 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 मात्र काम गर्नु चाहिँ आवश्यक छ। र त्यसरी कथा र घटना सुनेपछि तपाई हामी चाहिँ बिस्तारै मन सफा गर्दै गएपछि चाहिँ राम्रो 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 काम गर्न सकिन्छ। सत्यसँग मिल्ने काम गर्नुपर्छ। त्यसैले गर्दा हामी जति राम्रो काम गर्दै गयो त्यति के हुन्छ त, राम्रो राम्रो परिणाम चाहिँ प्राप्त हुँदै जान्छ। अनि राम्रो परिणाम प्राप्त भएपछि हामी खुसी र आनन्दको संसार बनाउन सकिन्छ। र अहिले मात्र खुसी र आनन्द होइन, हामी मृत्युपछि पनि खुसी र आनन्दको संसार प्राप्त गरिन्छ। अहिले गरेको कर्मको फल हो नि फेरि साथीहरू। त्यसैले गर्दाखेरि निरन्तर साँचो मनले चाहिँ अहिले एकदम ध्यान दिएर सुन्नु आवश्यक पर्छ यस्तो कुराहरू। त्यही कारणले गर्दा मैले सबैलाई राम्रो होस् भनेर यो बार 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 यस्तै कुराहरू चाहिँ लगाइराखेको नै हो साथीहरू। आजलाई यति मात्र भन्न चाहेँ। कृपया साथीहरू जहिले पनि सुनिरहनुहोला, पुण्य स्थापना गर्नुहोला, भाग्य राम्रो बनाउनुहोला भन्न चाहेँ। Bye bye.